सिलाइ गर्नु पऱ्यो कपडा भनेर चाहिँ स्टार्ट गर्न लागेको। यो फोहोरै फोहोर भएर यहाँ धेरै झ्याउ भयो क्या। हल्का सिलाइ गर्नु लागेको। अब यसो सिलाइ गरेर यसो 10-5 रुपियाँ त कमाउनु पऱ्यो भनेर अब के गर्नु, हल्का बिजनेस चलाउनु पर्छ, काम पनि गर्नुपर्छ। कतारमा फेरि काम नगरिकन खान पाइँदैन, के गर्ने, यस्तै हो। हल्का यसो लुगासुगा सिलाउने कामहरू, यसो आफ्नो लागि सर्टहरू सिलाउने कामहरू हुँदैछ, यस्तै हो। तीव्र गतिमा काम चाहिँ हुँदैछ जे होस्। अब अरू त यस्तै हो, काम चाहिँ हुँदैछ। र लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला, त्यस प्लस सब्सक्राइब पनि गर्नु नभुल्नु होला। मन पर्दै परेन भने पनि कमसेकम सब्सक्राइब चाहिँ गरिदिनु होला। यही नै थियो अहिलेको टिप्स भनेको। यो चाहिँ म सिलाउन सिक्दैछु, अब कस्तो हुन्छ भनेर चाहिँ सिक्ने कोसिसमा छु, गर्दैछु।